उनीहरूले गीत गाइरहेको बेलामा त्यो झेलखानको ढोकाहरू आफै उग्रिएका थिए, त्यो साङ्लाहरू उनीहरूको हातबाट आफै चुटेर झरेका थिए।
And the jailer thought that when he saw the doors were open, oh, all these prisoners, they have gone away.
त्यो जेलमा पाले बसेको जुन जेलर छ उसले चाहिँ देख्यो सबै ढोका उग्रिएको र जुन चेनहरू खुलेको देख्यो, थाहा पायो।
He was about to commit suicide.
उसले त्यति बेला आत्महत्या गर्ने निर्णय गर्यो त्यो जेलको जेलरले।
But Paul came to know this, and then with a loud voice he said, don't do anything, we are all here.
त्यो जेलको जुन पालेले चाहिँ के सम्झेको थियो, सबै कैदीहरू भागेर गयो होला भने आफूलाई आत्महत्या गर्न लागेको थियो। त्यो देख्दा पावलले चाहिँ के भन्यो, तिमी यसो नगर, सुसाइड नगर, हामी यहीँ छौँ, कहीँ पनि गएको छैनौँ।
And jailer believed in the Lord Jesus Christ. He and his household, they all took baptism with Paul.
त्यो दृश्य देख्दा त्यो जेलका पाले सरासर आएर उसले प्रभु येशूलाई विश्वास गर्यो। उसले, उसको परिवारले अनि बप्तिस्मा पनि लिएको थियो।
Why it is recorded means that even when we sing the songs of praise, we get strength and miracles will take place.
किन यो कुरा यहाँ लेखियो भने जब हामी परमेश्वरको स्तुति गाउँछौँ, चमत्कारी घटनाहरू घट्छ अनि एकदम आशिषमय कुराहरू त्यहाँ आउँछ।
So whatever the circumstances may be, we need to keep on singing the songs of praise, thank the Lord.
समस्या सबैलाई हुन्छ, जस्तै किसिमको समस्या परे तापनि ख्रिस्टको परमेश्वरको स्तुति गाउनु चाहिँ हामीले राय गरिरहनुपर्छ।
In the world, everybody has got problems.
संसारमा सबैलाई समस्या छ।
Whether you may be a child of God, believer or not, you will have the problems.
सायद तपाईँ जोसुकै परमेश्वरको छोराछोरी होस्, विश्वासी होस्, चाहे जोसुकै होस्, सबैलाई समस्या छ।
You may be spiritually mature, grown up, but still you will have a problem.
जत्तिकै आत्मामा बढेको पुरानो विश्वासी किन नहोस्, सबैलाई समस्या छ।
And we should not keep on thinking about that problem all the time.
तर हामीले त्यो समस्यालाई सोचेर बसिरहनु हुँदैन।
When we keep on thinking about it, then we'll be sad.
जब हामी आफ्नो समस्यालाई सोचेर बस्छौँ, हाम्रो मुहार कालो हुन्छ, हामी निराश हुन्छौँ।
We cannot sing the songs of praises. We cannot thank the Lord for that.
हामीले परमेश्वरको स्तुति गाउन सक्दैनौँ, उहाँलाई धन्यवाद पनि चढाउन सक्दैनौँ।
But Paul, what he did, he kept aside what has happened to him, but he thanked the Lord, he praised the Lord with a loud voice.
पावलको पनि जिन्दगीमा बहुत समस्या थियो, तर उसले समस्यालाई चाहिँ पन्साएर परमेश्वरको स्तुति गाउनु, उहाँलाई प्रशंसा गर्नु छोडेन।
That's why he writes to Philippians chapter 4 and verse 4, rejoice in the Lord always. I say unto you again, rejoice.
आज यस्तो ठुलो अनुभव पावलले बटुलेको कारणले उनले फिलिपी 4:4 गएर भन्न सक्यो, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर।
In the chapter 4, Philippians has got 4 chapters.
फिलिपीमा चाहिँ 4 अध्यायहरू छन्।
And 4 chapter tells about how the enemy is there to try to steal our joy from us.
त्यो चारैवटा अध्यायहरूमा चाहिँ कसरी हाम्रो शत्रुहरूले हाम्रोमा भएको आनन्दलाई लुट चोर्छ त्यो कुरा लेखेको छ।
Chapter 1 speaks about the circumstances that comes and then try to steal joy from us.
एक अध्यायमा चाहिँ धेरै किसिमको परिस्थितिहरू शत्रुले हाम्रो बिचमा ल्याएर हाम्रो आनन्दलाई चोर्छ।
Paul had one desire in his life.
पावलको जिन्दगी मनमा एउटा ठुलो इच्छा थियो।
He wanted to go to Rome and preach the gospel there.
उसले चाहिँ चाहेको थियो रोममा गएर प्रभुको सुसमाचार सुनाउनु।
If he tried to evangelize Rome, the city of Rome, he can capture the whole Europe countries.
उसले के कोसिस गरेको थियो भनेदेखि जब मैले रोममा गएर प्रभुको सुसमाचार सुनाउँछु भने सारा संसारलाई मैले हात पार्न सक्छु भन्ने सोच उसको थियो।
It is a good desire, but the sad thing has happened in his life.
राम्रो विचार हो, तर उसको जीवनमा निराशाको कुरा पनि आयो।
He went to Rome as a prisoner,
जब ऊ रोम गयो तर ऊ रोममा चाहिँ ऊ कैदी भएर गयो।
and he was chained, and also coupling was there, and then he was thrown in the innermost cell.
जब ऊ गयो तर ऊ चाहिँ पुरा कैदी भएर यस्तो चेनहरू लगाएर ऊ गएको थियो।
This was his circumstance.
उसको जिन्दगीमा यो परिस्थिति आएको थियो।
Now, generally what man thinks, now I cannot able to preach the gospel.
कुनै एउटा चाहिँ साधारण मान्छेहरू भन्छ, म प्रभुको सुसमाचार सुनाउन सक्दिनँ भनेर भन्छ होला।
I had the desire, but Lord made me like this. So then every opportunity is there that he starts grumbling, murmuring against God.
परमेश्वरको इच्छा चाहिँ यस्तो थियो उहाँको सेवा गर्ने, तर आज त्यो मान्छेले चाहिँ म प्रभुको सेवा गर्न सक्दिनँ, हरेकपल्टमा उसले गनगन गर्नु, मात्रै सुरु गर्छ।
But he did not grumble, he did not murmur against God.
तर पावलले चाहिँ त्यो उसको जिन्दगीमा यस्तो समस्या परे पनि उसले कहिले गनगन गरेन, उसले गनगन गरेन।
What he did, he dedicated the chains and the couplings into the Lord's hand.
उसले आफ्नो जिन्दगीलाई समर्पण गरेर परमेश्वरको हातमा दिएको थियो।
And the Lord blessed it
यसै कारण परमेश्वरले उसलाई आशिष दिनुभयो
and fulfilled his desire.
र उसको इच्छालाई पुरा गरिदिनु भयो।
How he fulfilled his desire, you know?
कसरी पावलको इच्छालाई परमेश्वरले पुरा गरिदिनु भयो थाहा छ?
To guard the Paul, nearly about 6 soldiers used to come every day.
त्यहाँनिर पावलकोमा चाहिँ जहिले पनि हरेक दिन 6 किसिमको 6वटा सिपाही आउने गर्थ्यो।
Yeah, 6 soldiers, 4 4 hours. So they used to come from palace.
4-4 घन्टामा त्यो दरबारबाट 6-6 जना यो सिपाही आइरहन्थे।
And after the time is over, they had to go and then report in the king's place.
त्यो जब त्यो सिपाहीहरूले पावललाई देख्थे, 4-4 घन्टामा आउँथे अनि उसले त्यहाँको सारा खबरहरू दरबारमा गएर सुनाउने गर्थ्यो।
They had to report what has happened during the guarding the Paul at the time.
पावलको बेलामा के भइरहेको थियो त्यो सबै कुरा चाहिँ त्यो सुनाउने गर्थ्यो उनीहरूले।
And even though Paul was thrown in the prison, but people used to come and then meet him.
जब उनी एउटा कैदी भएर त्यो जेलखानामा थुनिएको थियो, मानिसहरू उसलाई आएर भेट्ने गर्थ्यो।
Local believers and also other believers from other places, they used to come and then meet Paul.
स्थानीय विश्वासीहरू र बाहिरका विश्वासीहरू पनि आएर मानिसहरूले आएर पावललाई भेट्ने गर्थ्यो।
Not only they come, they bring others also, Gentiles along with them.
उनीहरू आफै मात्रै आउँदैनथे, तर अरू अन्य जातिहरूलाई पनि पावललाई भेट्न ल्याउँथे।
Now Paul, he made use of this opportunity and he preached the gospel to them.
पावलले चाहिँ एउटा सौभाग्य पाएको थियो, जब मानिसहरू चाहिँ भेट्न आउँथ्यो त्यति बेला परमेश्वरको सुसमाचार सुनाइहाल्थ्यो।
He used to pray loudly and he used to preach the gospel loudly.
उसले जोडले प्रार्थना गरिदिन्थ्यो अनि परमेश्वरको सुसमाचार पनि जोडले सुनाउने गर्थ्यो।
And those who heard the gospel, they were convicted. They were born again.
जसले उसले सुनाएको सुसमाचार सुन्ने गर्थ्यो तिनीहरू तुरन्तै एकदमै प्रायश्चित गरिहाल्थे र उनीहरूले प्रभुलाई पाउँथे पनि।
And they saw, and then they went and then reported that he is.